धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन, फेरि उठ्छौँ हामी।
के का लागि छौँ? के का लागि तपाईँको उपस्थिति के का लागि छ अब?
देशका लागि, जनताका लागि।
हेत्तेरिका, यस्तो पनि बोल्न सक्नुहुन्छ। अब पनि कति सुन्नु उहाँहरूलाई, कति सुन्नु? तपाईँहरू भएकै कारणले यो के अरे यो अवस्था आयो, विद्यार्थीहरू शहादत प्राप्त गरे तपाईँहरू भएकै कारणले गर्दा।
नेपाली सेना चाहिँ खारेज गर्नुपर्छ,
खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ। अब यदि उहाँहरूले, म भन्छु, यदि उहाँहरूले यसरी नै अरूलाई अधिकार दिनबाट वञ्चित गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ, म बोल्न डराउँदैन।
सङ्घीयता होइन, नेपाली सेना खारेज गर्नुपर्छ, डाक्टर सिके राउतको भनाइ।
बढीमा के गर्छ मलाई सेनाले? मारिदिन्छ, त्योभन्दा बढी के गर्न सक्छ?
यो सेनाको के काम? राजा हुँदा हुँदै राणाहरूले शासन हातमा लिए, सेना हेरेको हेरै। दरबारभित्र राजा मारिए, राज परिवार नै मारिने परिस्थिति सिर्जना भयो, सेना हेरेको हेरै। सिंहदरबार जल्यो, संसद भवन जल्यो, राष्ट्रपति उनीहरूको परमाधिपतिको भवन जल्यो, ऊ भाग्न पर्ने परिस्थिति सिर्जना भयो। एक हिसाबले भन्दा देश जल्यो। त्यति बेला पनि सेना हेरेको हेरै। अब यो सेना क्या युएनमा पठाउनको लागि मात्रै नेपाली जनताले कर तिरेर पालिदिन पर्ने भनेर सिके राउतले भने। तपाईँलाई कस्तो लाग्यो यो अभिव्यक्ति चाहिँ? तपाईँ त सेनामा, प्रहरीमा सुरक्षा निकाय नै भयो, उच्च तहमा बसेर काम गर्नुभएको, यो प्रहरी, सेना, सशस्त्र यो समन्वयनमा पनि कतिपय कामहरू गर्नुभयो होला।
कमलजी, हो
के लाग्यो यो चाहिँ तपाईँलाई?
कमलजी, नेपालको इतिहासमा केही यस्ता दुर्भाग्यपूर्ण घटनाहरू भएका छन् जुन घटना हुनु हुँदैन थियो। यो मैले किन भने भन्दाखेरि हुनु हुँदैन थियो भन्दा घटना कुनै एकान्त ठाउँमा भयो, सुरक्षाकर्मीको पहुँच नभएको ठाउँमा भयो हो, त्यो बेलामा ल ठिक छ, घटना हो भयो, अनुसन्धान गर्ने हो, अपराधी पत्ता लगाउने हो। तर कस्तो ठाउँमा घटना भएको छ भन्दा जहाँ राउन्ड the clock सुरक्षा निगरानी रहन्छ। जस्तो म काठमाडौँ भ्यालीमा दुई ठाउँमा मेरो पोस्टिङ भयो, जिल्ला स्तरीय पोस्टिङ हुँदाखेरि राजदरबारका सदस्यहरूको काठमाडौँ भ्यालीमै कतै मुभमेन्ट हुने भयो भनेपछि अग्रिम सैनिक प्रहरीमा हामीलाई बोलाउँथ्यो, सुरक्षा व्यवस्थापन कसरी गर्ने भनेर, रुट यो यो हुने हो भन्नाले त्यसको उ नै हुन्छ होइन। हामी त्यहाँ जाँदाखेरि धेरै पापड बेलेर भित्र चाहिँ प्रवेश गर्थ्यौँ। हामी आफ्नो इच्छाले गएको त होइन नि त त्यहाँ, होइन? एउटा हामी पनि त्यो टिमको एउटा सदस्य भएको नाताले बोलाउँदाखेरि हामी जान्थ्यौँ। भन्नाले मैले भनेको हामी प्रवेश गर्दा युनिफर्म लगाएको व्यक्ति प्रवेश गर्दा पनि त्यहाँ अलिकति प्रक्रियाहरू धेरै पुरा गरेर जान पर्थ्यो, ठिक छ। तर त्यो दिनको घटना होइन, सिंहदरबारको घटना, परमाधिपति उहाँहरूको त अहिले त राष्ट्रपति हो कि होइन, त्यस्तो ठाउँहरूमा पनि के भयो, किन भयो, हुनु नपर्ने घटना भयो, चौतर्फी विरोध भएको छ। त्यो सम्बन्धमा आजको मितिसम्म पनि जनताकोले सोधेको प्रश्नहरू अनुत्तरित छन् होइन। समयले त्यसको जवाब पनि देला होइन, कुरौँ। जहाँसम्म सिके राउतजीको कुरा गर्नुभयो, उहाँ सुरुदेखि नै एकताको विपक्षमा हुनुहुन्छ। नेपाली नेपालीहरू एक भएर बसुन्, हाम्रो देश सार्वभौम हो, कहिले पनि कसैको अधीनस्थ रहेन होइन, हामी एक हुनुपर्छ भन्ने भावना उहाँले कहिले पनि व्यक्त गरेको मैले चाहिँ सुन्दिनँ। उहाँ जबदेखि नेपाल प्रवेश गर्नुभयो, सुरुमा त तपाईँलाई थाहा छ उहाँ भूमिगत नै हुनुभयो हो। अब हामी पनि त्यो बेलामा चाहिँ नि ग्राउन्डमै थियौँ, उहाँलाई खोजी खुब गर्थ्यौँ हामीले पनि होइन। भनेपछि उहाँ जहिले पनि तपाईँको सकारात्मक सोचभन्दा पनि नकारात्मक सोचबाट प्रेरित हुने पात्र हुन् जस्तो मलाई लाग्छ। तर एउटा उहाँमा एउटा कुरा मात्र, उहाँको त्यो व्यक्तिमा एउटा मात्र कुरामा राम्रो देख्छु। यो बोल्न पनि पर्छ कि, हामी त खालि नेगेटिभ मात्रै बोल्छौँ कि, एउटा कुरो मात्र। यहाँ मन्त्री भनेपछि रियाल चुहाउने सबै पात्रहरू छन् हो। अध्यक्ष मधेसकै पनि भन्नुहोस् न, अध्यक्ष जो जो अध्यक्ष भए नि तिनले नै त्यो पोर्टफोलियो लिए। डिपुटी प्राइम मिनिस्टर झुन्डाइदिएपछि उनीहरूलाई केही पनि चाहिएन, जुनसुकै मन्त्रालय देऊ केही पनि चाहिएन, तर डिपुटी झुन्डिन पर्यो।
आफ्नै पार्टीका ऊभन्दा तल्लो लेभलकालाई दिए हुन्न, दिनुपर्छ नि। अह, त्यो आफैसँग टाँसेर राखे सबै त अब के नाम लिनु तपाईँलाई थाहा छ। तर एउटा सिके राउत भन्ने व्यक्ति मात्र मैले यस्तो देखेँ जसले कि एकजना नेपालगञ्जको खानलाई बरु मन्त्री बनाए, आफू पार्टी सभापति भएर पनि बनाएनन्, होइन? त्यस्तो के त्यस्तो सोच भएको मान्छेमा होइन पदप्रति मैले तत्काल हेर्दा है त्यो मन्त्री पद चाहिँ नि उसले मै खान्छु भने भए रोक्थ्यो कसले? मलाई डिपुटी नै चाहियो भने भए पिएमले दिन्थेन, किनभने सत्ताको खाँबो जोगाउनु छ नि त, होइन? पाउँथ्यो नि उहाँले। तर एउटा त्यो बेला त्यो व्यक्तिमा सिके राउतमा मैले लोभ चाहिँ नि देखिनँ। यो एउटा ठुलो क्वालिटी हो। नेपाली नेताहरूमा खाँचो नै यही छ, अभाव नै यही चिजको छ। तर त्यो चाहिँ नि उदारता देखेँ। त्यत्रो मन भएको व्यक्तिमा किन यो सङ्कुचित कि देशको कुरो आउँदा, आफ्नो भूगोलको कुरो आउँदा, सार्वभौमिकताको कुरो आउँदा, एकताको कुरो आउँदा किन यस्तो सोच राख्नुहुन्छ कि उहाँले? मलाई अचम्म लाग्छ। हेर्नुहोस्,
तर सेनाका पनि तपाईँले पनि भन्नुभयो गम्भीर त्रुटिहरू भएको छन्, यसो जवाब त समयले पनि देला, सेनापतिले पनि त दिन पर्ला नि त, सेनापतिले या सम्बन्धित निकायले पनि त केही न केही त दिन पर्ला।
हो छ देला हो होइन। सेनापतिजीले प्रवक्ताले विभिन्न स्रोतहरूबाट जवाफ त आइसकेको छ नि, होइन?
त्यसले जनता त विश्वस्त छैनन्, फेरि विश्वास मानिराखेनन् के।
छैनन्, किनभने जनता बढीभन्दा बढी हताहती हुने भए, होइन? घटना त भइगयो, विद्यार्थी भाइहरू त्यत्रो क्षति हुनुभयो। थप सेना भनेको सेनाले चाहिँ लाठीचार्ज गर्दैन, हो कि होइन? थाहा छ नि हामीलाई। सेनाले सम्झाउँदैन, सम्झाउला, माइकिङ गर्ला, अन्तिम बल प्रयोग गर्नुभन्दा अगाडि माइकिङ गर्ला, गर्छ पनि, तर लाठी त हान्दैन नि, होइन? प्रहरी सेना भनेको मुलुक जोगाउने एउटा अन्तिम मुलुककै कुनै पनि देशको अस्त्र हो, होइन? जहाँ पनि, नेपाल मात्र होइन। भनेपछि आर्मीले बल प्रयोग गर्ने भनेको अन्तिम बल हो, त्यसमा उहाँहरूको लागि प्रक्रियागत बलको चाहिँ अवस्था हुँदैन, होइन? भनेपछि सेनापतिजीले पनि भन्नुभयो, हामीले सुन्यौँ, तपाईँ हामी सबैले उहाँको सेनाजीहरूको पूर्व जर्नेलहरू पनि बोलेको सुनिन्छ नि, एक्सनमा गएको भए थप जनताहरू हताहत हुन्थे। अब एउटा कुरो त जनताहरू मर्नु दुर्भाग्यपूर्ण हो, मर्न हुन्न। एउटा तपाईँ र म त जाउँला, तर हामीले हाम्रो पछाडि छोडेका आफ्नो अभिभावकहरू त बाँचेर पनि मरे सरह हुन्छन् नि, होइन? पल पल मरिरहेका हुन्छन्, हो कि होइन? त्यो त गाह्रो हो नि, होइन? तर पनि के त अब राष्ट्रिय धरोहरहरू क्षति हुन्छ भनेर जल्न दिने, त्यो पनि एउटा प्रश्न चिन्ह। यो मैले भने नि इतिहास
सेनाले जुन हिसाबले हामी चाहिँ कुनै पनि निर्णय आएको थिएन, सरकारको जुन संयन्त्रले निर्णय दिनुपर्ने हो, निर्णय नदिएको कारणले हामी भित्रै बस्नु पर्यो, सेना चाहिँ आदेश बिना बाहिर निस्किँदैन भन्ने अभिव्यक्ति थियो होइन।
हो एउटा त्यो पनि हो। किन
तर 24 गते नेताहरूलाई हेलिकप्टरमा हिँडाल्नलाई देउवाको वरिपरि सेना हुनलाई यहाँ चाहिँ आदेश चाहिँ नचाहिने, फेरि सिंहदरबार जल्दै गर्दा आदेश चाहिँ यो कन्फ्लिक्ट अब जुन छ नि यो अन्तर ऊ चाहिँ उहाँहरूलाई चाहिँ नेता भगाउन चाहिँ कसले अधिकार दियो बाहिर निस्किन, अनि सिंहदरबार जोगाउन चाहिँ कसले अधिकार दिएन फेरि?
त्यो कुरो त्यो कुरो त्यो कुरो त्यो कुरो हो, त्यो कुरो म भन्छु है, त्यो कुरो प्रहरीको हकमा चाहिँ लागू हुन्छ कि। प्रहरीलाई त आदेश दिने त गृह मन्त्रालय हो नि त, होइन?
हो
आइजी साहब फिल्डमा खटिने प्रहरी कर्मचारीले पनि जुन आदेश प्राप्त गर्छ नि, त्यो आदेशको स्रोत भनेको त गृह होला नि त, होइन र?
हो,
गृह हो नि। प्रहरीले यो भन्दा उचित पनि हुन्छ कि, किनभने प्रहरी लाचार थियो त्यो बेलामा, कसैले सहयोग गरेन। मुलुकका अङ्ग त छन् नि, सुरक्षा अङ्ग, मैले सकेन भने तिमी हो है, तिमीले सकेन भने लास्ट तिमी हो है भन्ने त छ त।
सेनाले चाहिँ सहयोग गरेको देखिएन।
ब्ल्याक एन्ड व्हाइटमै छ नि, तर कोही आएन, नेपाल प्रहरी एक्लो
हो, नेपाल प्रहरीका जवानहरू लगायत अफिसरहरू पनि खोलामा हाम फालेर बाँच्न पर्ने जस्तो त्यो परिस्थिति, त्यो दृश्य हेर्नु त।
हो। एकदम बडा बडा यो कुरामा यो कुराको बारेमा त हामी पचासौँचोटि मिडियामा बोलेका छौँ, होइन? सबलाई थाहा छ। अब त्यही कुरा म त रिपिट गर्न चाहन्न, तर एउटा यो कुरा चाहिँ नि प्रहरीले
तर सेनाको भूमिकामा चाहिँ प्रश्न चाहिँ जसरी सिके राउतले उठाए पनि उनी विगतमा कस्ता पात्र हुन् के हुन् त्यो अलग पाटो होला, तर सेनाको भूमिकामा चाहिँ प्रश्न त हजारौँ छन्।
भूमिकामा हो, उहाँले मात्र होइन,
उसले 24 गते म निस्किँदैन भन्दै गर्दा किन नेता भगाउन हिँड्यो फेरि?
उहाँ जस्तै नेता र जनताले धेरै प्रश्नहरू उठाएका छन् जुन आजसम्म पनि अनुत्तरित छ।
हो, प्रश्न उठाइरहेछन्।
अब हेरे जाउँ, इतिहास हो, हेर्नुहोस्, इतिहासले निर्मम समीक्षा गर्ने हो।
प्रचण्डले पूर्व प्रधानमन्त्री नेकपाका अहिले त अध्यक्ष संयोजक प्रचण्डले 26 गते चाहिँ जेनजी आन्दोलनपछि 26 गते नारायणहिटी सफा गरेर रहेछ, मैले सूचना पाएको थिएँ भन्ने किसिमले अभिव्यक्ति दिए।
26 गते यो जेनजी आन्दोलन 23-24।
हो, आन्दोलन 24 भयो, 26 गते सफा गरिएको रहेछ। जुन दिन राजा ल्याउने ल्याउने भनेर 12 बजे कर्फ्यू, विभिन्न ठाउँबाट सेना चाहिँ काठमाडौँ आउँदैछ भनेर गाडीहरू लगायतका भिडियोहरू भाइरल पनि भएको थिए।
ए
यसो कति सत्यता हुनसक्छ?
कमलजी, मैले बेला बेलामा भन्ने कुरा फेरि आज पनि तपाईँसँग बोल्नै पर्यो कि यो अभिव्यक्तिको सँगसँगै एउटा भिडियो क्लिप हालिदिएको भए पनि त हुन्थ्यो नि त। हामी पत्याउँछौँ, किनभने आजको मितिसम्म पनि नेपालका नेताहरू विश्वसनीय छैनन्, यिनले साँचो कुरो कहिले पनि बोल्दैनन् भन्ने त्यो चाहिँ नि कन्सेप्ट बस्या छ नेपालीहरूको दिमागमा।
ए प्रचण्ड बोल्दै गर्दा त सफाइ गर्दै गरेको भिडियो 26 गते चाहिन्थ्यो।
एउटा हालिदिएको भए एउटा क्लिप हो, यो पटक प्रचण्डजीले एकदमै साँचो बोल्नुभयो, तपाईँले भन्नुभयो, मैले पनि सुने, पत्याउने कसरी? मलाई त्यति मात्रै भनिदिनुहोस् न। त्यो हालिदिएको भए उहाँको भनाइले कति लाखौँ चाहिँ नि भ्युज पाउँथ्यो होला, ल भन्नुहोस् त। अहिले मलाई लाग्छ यो भन्ने बित्तिकै कमेन्ट चाहिँ नि हेर्नुहोस् त कति फोहोर चाहिँ नि कमेन्टहरू आयो होला। भनेपछि यो कुराको तपाईँले त्यो दायित्व, अभिव्यक्ति दिने दायित्व बोक्ने, यो कुरा प्रमाणित गर्ने दायित्व तपाईँहरूले बोक्न किन नपर्ने? मेरो गुनासो चाहिँ त्यहाँ छ। हेर्नु
दुई तिहाईको सरकार छ झन्डै, भर्खर भर्खर जनमत पाएको, 100 दिन बाहेन सरकार बनेको।
हजुर,
पेट्रोलियम पदार्थको मूल्य बढ्यो, डिजल पेट्रोलहरू जति पनि फालाफाल पाइयो पेट्रोल पम्पमा, जब केही पर्सेन्ट मात्रै घटेको छ, पहिलाभन्दा धेरै घट्न पर्ने हो। विश्व बजारलाई हेर्ने भने बढेको जुन इरान अमेरिका युद्ध भयो त्योभन्दा कम मूल्यमा तेल आइसकेको छ, तर नेपालमा घटेको छैन, केही थोरै मूल्य 100 रुपियाँ बढ्दा 100 बढ्यो लगभग, घट्दा 20 बढ्यो, घटेको छ। त्यसका बावजुद पनि पेट्रोल पम्पहरूले तेल छैन पेट्रोल छैन भनेर स्टिकर टाँसे र बेचेन हिजोको दिनमा।
हो तपाईँको
बालेन सरकारलाई टेर्न छोडेको यो त तस्करी खुल्ला बजार भयो नि, तस्कर कालो बजारी भनेको यही होइन।
हो। यो म यो विषयमा के भन्न चाहेँ भने करिब करिब 70 रुपियाँभन्दा बढी
हामीले त आज समाचारमा यतिवटा पेट्रोल पम्पहरूका साहुहरूलाई कारवाही गरियो हिजो तेल वितरण नगरेको कारणले भनेर समाचार आउनुपर्ने होइन।
हो, करिब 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 70 रुपियाँ यो बिचमा बढ्यो हो, 70 रुपियाँ, किनभने 152 थियो जुन मूल्य स्थिर थियो नि, यो युद्ध चाहिँ नि सुरु हुँदा 152 थियो क्यारे मैले सम्झेसम्म।
यो यदि सरकार सुशासन हो भने हो, युद्धभन्दा अगाडि हो।
152बाट करिब करिब 70 रुपियाँ बढ्यो। जनताले महँगीमा तेल 152बाट जब एकैचोटि वात्त बढ्यो नि, त्यो बेलामा त यिनले पेट्रोल पम्पहरूले सस्तोमा किनेको होइन, सस्तोमा हो नि किन्यो। मलाई लाग्छ सकभर त्यो सूचना पनि सम्बन्धित कहीँबाट यिनले पाएको हुनुपर्छ, हो कि होइन? किनभने एउटा समाचार आएको थियो नि, एउटा आयोग के अरे समिति नै बन्यो नि, आयल निगमकै कर्मचारीबाट सूचना लिकेज भएर को को लाभान्वित भए भनेर, यो बिचमा म ठ्याक्क सम्झिनँ, तपाईँले सम्झाइदिनु होला होइन। समिति नै बन्यो भनेपछि पक्कै सूचनाको त लिकेज त चाहिने हुन्छ त्यहाँबाट होइन। 152बाट बढ्दैछ है, एकदमै स्पाइक गर्दैछ है प्राइस। स्पाइक गर्नुभन्दा अगाडि हुन्छ नि राख्नुहोस् है भन्ने त सूचना गयो होला पक्कै पनि। जस्तो यो पटक पनि तेलको मूल्य वात्तै घट्दैछ भनेर सङ्केत त पाएका रहेछन्। समाचारलाई मैले विश्वास गर्ने हो भने है, मैले समाचारमा पढेको, यो मेरो आफ्नो होइन भनाइ। भनेपछि महँगो के अरे सस्तोमा तेल किनेर जनताले चाहिँ नि महँगो मूल्य चुकाउँदा तपाईँ मखलेल मुद्रामा मोजल हाल्नुहुन्थ्यो, के भन्छ त्यसलाई, त्यो पेट्रोलको त्यो खनाउनुहुन्थ्यो ट्याङ्कीहरूमा, तपाईँको चेहरामा मुस्कान देखिन्थ्यो। अहिले चाहिँ नि तपाईँको घट्दाखेरि होइन जनतालाई चाहिँ नि अन्याय हुन्न। तपाईँहरूले नाफा लिँदा जनताले पनि न्याय पाए, अहिले तपाईँहरू चाहिँ नि घाटामा हुँदाखेरि जनताले चाहिँ नि अन्याय भोग्नुपर्ने भनेपछि यो कुरामा सरकार सख्त चाहिँ नि हुनुपर्छ। मैले सुनेको थिएँ कता ऊ के अरे लक पनि गरेर हिजो फेरि के सहमतिमा चाहिँ नि खोल्नुभयो अरे भन्दा, यो त पेट्रोल पम्पवालाको दादागिरी हो। हेर्नुहोस्, दादागिरी हो साँच्चै। हेर्नुहोस्, जनतालाई
सरकारले त तत्काल लाइसेन्स खारेज गर्नु पर्थ्यो,
हो यिनलाई धन्दै। अब अहिलेको सरकारको पालामा पनि म त अहिलेको सरकारको त गुणगानै गाउँछु, मलाई जसले गाली गरोस् गरोस्, दुई तिहाई छ, राम्रो गरिरहेछ यो हो हो मैले हो यो सरकारको पालामा काला बजारी चाहिँ तह लाएन भने कुनै सरकारको पालामा पनि हुन सक्दै सक्दैन।
होइन झन्डै 2/3 छ नि सरकार पनि, जनताले यत्रो जनविश्वास गरेका छन्। यो सरकारले पनि काम गर्न नसके, सुशासन दिन नसके, कुन चाहिँ सरकारले दिन्छ त?
हिजोका देख्यौँ हो, हिजोका त देख्यौँ त लामो समय सक्दै सक्दैन।
तर सुशासनमा यो सरकारमाथि पनि क्रमैसँग प्रश्नहरू, सरकार बनेको 100 दिन भएको छैन, निर्वाचनताका जुन जनलहर थियो 50-52 लाखको जुन उत्साह थियो, आज 100 दिन पुग्दै गर्दा सरकारका कमी कमजोरी खोज्ने हो भने 5-7 वटा भेटेला, सरकारका साँच्चै नै सम्झन लायक काम खोज्ने भने भेट्नलाई समर्थक प्रस्तावक या भोटै हाल्ने मान्छेलाई पनि गाह्रो पर्ने जस्तो अवस्था, जस्तो सुकुम्बासी बस्ती हटायो र एउटा कुनै ठाउँमा लगेर राख्यो होल्डिङ सेन्टर भनेर, त्यहाँबाट व्यवस्थापन गर्न पर्ने अहिले आजको दिनसम्म पनि सरकार चुकिया छ।
ल हो
र हामीलाई व्यवस्थापन गराऊ भन्दा एकजना व्यक्ति त आज हिरासतमा पुग्न पर्ने परिस्थिति छ।
हो
कतिपयले समाचार पनि लेखेको थिएँ, सिंहदरबार जलाउँछु भन्नेहरू, खुट्टा भाँच्छु भन्नेहरू चाहिँ सरकारमा छन्। हामीलाई व्यवस्थापन गराउन भन्दाखेरि उठीबास नलगाऊ भन्नेहरू चाहिँ आज हिरासतमा बस्न पर्ने भनेर पनि प्रश्नहरू उठेका थिए। सरकारका जुन काम गराइछ, राजधानी प्रकरणमा पनि पहिला कम्पनी जो विदेशी कम्पनी हो, विदेशी राजदूतलाई नै धम्काउने थर्काउने, फेरि पछि परराष्ट्र मन्त्रीले फेरि त्यही कम्पनीलाई अनुमोदन गर्न पर्ने, त्यहाँ प्रधानमन्त्रीलाई या मन्त्रालयको कामलाई पार्टी सभापतिले हस्तक्षेप गर्न पर्ने, यो जुन परिस्थिति सिर्जना भइरहेछ नि सरकारको काम गतिविधिलाई लिएर विभिन्न टिका टिप्पणी सुकुम्बासी बस्ती धेरै पनि होइन, 5-7 हजार रियल सुकुम्बासी होलान्, उनीहरूलाई पनि व्यवस्थापन गर्न 2/3 सरकार चुकेको देख्दा लगायतका जुन छन् नि, यो चाहिँ के हो खास?
नै हो। तपाईँले राम्रो प्रश्नहरू सोध्नुभयो।
आजसम्म आइपुग्दा एउटा पेट्रोल पम्पहरूले पनि टेर्न छोडिसके सरकारलाई, 52 लाख मत पाएको
अब राम्रो प्रश्न तपाईँले गर्नुभयो। जस्तो अहिलेको बेला भनेको अब मनसुन हो होइन, हरेक रात जस्तो पानी परिरहेछ, ओत कहाँ लाउने, ओत लाएर कहाँ बस्ने समस्या छ।
हो आइरहेछ।
मैले अस्ति पनि समाचार एउटा, हुन त यहाँ समाचारको पनि सत्यतामाथि भर पर्न अब साह्रो गाह्रो छ होइन, हेर्दा सत्य देखिन्छ, त्यो के हो के हो बुझ्न सकिन्न। हेर्नुहोस्, त्यसले गर्दा एउटै समाचारको बारेमा अध्ययन गर्दा पाँचवटा समाचार पनि हेर्नुपर्ने अवस्था आयो होइन। अब त्यहाँ नुन र चिउरामा जीवीको धानिरहेको पनि देखियो बाहिरकोले ल्याएर है। अब यो के हो, यो
कतिपय सार्वजनिक संस्थानहरूले दिइरहेको रहेछन् खाना पनि त्यहाँ,
छ भने यो यसमा सरकारले गम्भीरतापूर्वक सोच्न चाहिँ नि पर्छ। हेर्नुहोस्, तपाईँले हटाइहाल्नुभयो, ठिक गर्नुभयो, हटाउनु त हटाउनै पर्छ, सरकारी जग्गा अतिक्रमण त गर्न पाइएन, हटाउनु भयो। अभिभावकको नाताले सुरुमा व्यवस्थापकीय भूमिका पनि निर्वाह गर्नुभयो, तर अब चाहिँ नि त्यो भूमिकामा किन कमी कमजोरी प्रशस्त चाहिँ नि टीका टिप्पणी भइरहेछन्।
तर रियल सुकुम्बासीलाई त उनीहरूलाई त व्यवस्थापन गर्नुपर्ने हो।
हो, पर्छ पर्छ,
हुकुमबासी कोही थियो, कब्जा गरेको थियो, त्यहाँ भाडा लगाएको थियो, उनीहरूलाई कारवाही पनि गर्नुपर्ने सरकारको दायित्व होला।
हो, सही कुरा हो, हो न चुक्न हुँदैन, हो हो
यसबाट किन चुकिरहेको छ? जबकि मानवताको हिसाबले विगतका सरकारहरूले भुटानी शरणार्थीहरू पनि नेपालमा आएर बस्दै त बस्नलाई वास्ता दिएको थियो नि, त्यो मानवताको हिसाबले।
हो, छ छ छ
यिनीहरू त नेपाली नागरिक हुन्, आफ्नो नागरिक, आफ्नै नागरिकलाई यो बैरी स्वभाव चाहिँ किन भइरहेछ हो?
होइन। भुटानी शरणार्थीलाई त पछिसम्म पनि अन्तिम बेलासम्म पनि व्यवस्थित तवरले राखेको थियो।
तर आफ्नै देशका जनतालाई यो बैरी भाव चाहिँ किन, यिनीहरू नै हुन् राज्यका दुश्मन जसरी किन प्रस्तुत भइरहेछ?
हो नै यसमा चाहिँ नि सरकार चाहिँ नि चुक्न हुन्न। तपाईँले 10वटा राम्रो काम गर्दै हुनुहुन्छ, 11औं काम चाहिँ नि बिग्रियो भनेपछि त्यो 10वटा काम चाहिँ नि लुक्छ कि लुक्छ।
आज सुस्तावासीहरू काठमाडौँमा आउनु परेको छ धरनाका लागि, त्यो तपाईँले समाचार पनि देख्नुभयो होला, तिनीहरूलाई पनि सायद भेट्न पनि जानुभयो होला। उनीहरूको माग छ, एउटा गाउँ नै रहेछ लालपुर्जाविहीन, र एउटा गाउँका अधिकांश मान्छे रहेछन् नागरिकताविहीन। न उनीहरू इन्डियनहरूले पनि आएर धम्की दिने, उनीहरू नै लड्न पर्ने, सीमा उनीहरूले बचाउनु पर्ने। अलि अस्ति पनि हामीले देख्यौँ त्यो भारतीय सुरक्षा बल आएको लखटेको, उनीहरूको ठाउँमा नागरिकता पनि रहन्छ, पूर्जा पनि रहन्छ।
लखेटेको हो हो हो
यो दुइटै सरकारले त्यतातिर पनि अलिकति ध्यान दिनुपर्छ के हो?
हो। सीमाको सच्चा सिपाही, हेर्नुहोस् है, सीमा रक्षाको लागि सच्चा सिपाही भनेकै म उताको इन्डियन फोर्सलाई पनि मान्दिनँ, हाम्रो एपिएफलाई पनि मान्दिनँ। हो, सरकारी निकाय हो, उपस्थिति सरकारी निकाय हुनैपर्छ, तर जेन्युन सिपाही भनेको नागरिक हो। लखेटे त अस्ति त लखेटे, जनताले लखेट्यो भने भारत पनि चिडिन्न।
हो,
हाम्रो एपिएफले लखेटेको भए ल दुर्व्यवहार, समन्वय खोइ। हाम्रो त हरेक वर्ष एकचोटि बैठक हुन्थ्यो सीमा सम्बन्धी, अहिले त आवधिक रूपले होइन, जुनसुकै बेला पनि बैठक बस्ने भनेर महेन्द्रनगरको चाहिँ नि सम्मेलन र दिल्लीको सम्मेलनले पनि निर्णय गरेको छ। यस्तो बेलामा सुरक्षाकर्मीले हामीलाई दुर्व्यवहार गर्ने भनेर उता परराष्ट्रले आवाज उठाउँथ्यो, तर जनताले लखेटेपछि त आवाज आएन नि त, हो कि होइन? भनेपछि मैले यो सन्दर्भमा भनेको है। फेरि हेर्नुहोस् है, जनता
होइन, जनताको गुनासो पनि के छ भन्दा भारतीय सुरक्षा बल आयो अरे, तिमीहरू नेपाली नै हो भने तिमीहरूको पूर्जा देखाऊ जग्गाको, नागरिकता देखाऊ नि त आइडी कार्ड भनेर सोद्धा उनीहरूसँग केही पनि छैन, उनीहरूको त्यो छ गुनासो
होइन, त्यो यो भेरिफाई गरेर यहाँ फेरि नागरिकता वितरण गर्न थाल्यो भने फेरि अर्को चाहिँ नि यहाँ अर्का चाहिँ नि विद्वानहरू चाहिँ नि जन्मिन्छन् फेरि।
हो।
हेर्नुहोस्, किनभने राजनीति गर्नु छ यहाँ त। नेपाल जेन्युन नागरिकले पनि केही पाउन थाल्यो भने राजनीति गरिहाल्छन्। कुन्नी किन कहाँबाट परिचालित छन्, उत्तर दक्षिण पूर्व पश्चिम थाहा छैन।
को मान्छे नेपाली हो, को मान्छे विदेशी हो भन्ने कुरा छुट्याउने त दायित्व हो राज्यको पनि हो।
हो, कुनै गाह्रै छैन।
कसैले राजनीति गर्छ भनेर अनि त्यहाँबाट प्रमाणै नदिने, नागरिकता हिजोका सरकारले दिएनन्, यो सरकारले त दिन पहल गर्ला नि त।
कमलजी 30औं वर्ष, 40औं वर्ष, 50औं वर्षदेखि कमल त्यहाँको नागरिक हो कि होइन? तपाईँलाई त, तपाईँ र म त करिब करिब त्यही बेल्टकै पऱ्यौँ, तपाईँ त नवलपरासीकै पर्नुभयो, मेरो पनि घर छ नि, काका बुवाहरूको त त्यति छ अझ पनि, म भैरुवाको भए तापनि होइन, तपाईँको त झन् त्यहीँ हो। भनेपछि तपाईँ त्यहाँको जेन्युन नागरिक हो कि होइन, जसले आजको मितिसम्म पनि नागरिकता पाउनु भएको छैन, हो कि होइन? लाल पूर्जा पाउनु भएको छैन। त्यो त हिजोको दिनमा भारतीय नागरिकलाई सरकारले क्याबिनेट निर्णय गराएर बाँडे जस्तो त होइन नि। त्यहाँ त जम्मैले चिन्छ, घरधुरीले चाहिँ नि चिन्छ, सबैले चिन्छ, यो चाहिँ नि हाम्रो है भनेर। त्यसमा कुनै समस्या छैन। खालि सरकारले अब हिजो त राजनीति गर्यो, सरकारले नि हिजो त राजनीति नै गर्यो नि, देख्नुभयो नि, 9 तल्लाका घर, 8 तल्लाका घर, 7 तल्लाका घरवाला पनि यहीँ रहेछ, देखियो होइन। भनेपछि हिजो सरकारले राजनीति नै गर्यो, अबको सरकारले त्यसमा चाहिँ सुधार गर्नुपर्छ। नागरिकको आवाज आज हेर्नुहोस् त, यो पानीमा यो खेतीपाती गर्ने बेला हो, यो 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 तटबन्ध लगाउने बेला हो, आफ्नो बस्तीमा चाहिँ नि पानी नपसोस्। हेर्नुहोस् त, अहिले सबै छोडेर यहाँ आछन्। पैसाको जोहो कहाँबाट भयो होइन? गाह्रो छ नि, हो होइन?
कतिपयले भनेछन् उखु बेचेर आएको, के बेचेर आएको, ऋण काटेर आएको भनिरहेछन् उनीहरू।
होइन, त्यो त त्यही हो। हेर्नुहोस्, त्यो कसले दिन्छ?
खेत रोप्न पर्ने दिनमा, अहिले त खेत रोप्न पर्ने दिन नि वर्षैभरि खानलाई, त्यो छोडेर पनि उनीहरू काठमाडौँ आउनुपर्ने परिस्थिति बन्यो।
हो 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 त होइन। अब सरकारले अब कसरी यो मुद्दालाई हेरेको छ होइन। अब हामी त सरकारको दैनिक के अरे क्याबिनेटका बैठकमा, मन्त्रालयको बैठकहरूमा त हामी त जाँदैनौँ नि होइन।
नयाँ सरकार बनेको 100 दिन पनि भएको छैन, माइती घर त आजको दिनमा खाली हुनपर्ने हो,
सरकार हो त, त्यही माइती घरलाई सुन्नु न, म त्यही भन्नु लाग्यो, त्यो माइती घरलाई नयाँ सरकार बनेपछि जसरी इन्गेज गरिरहेछ नि सबैले, मलाई लाग्छ तिनीहरूको समस्या यता मन्त्रालयले, क्याबिनेटले सम्बोधन गर्ने क्रममा छलफलकै विषय छ कि भनेपछि अहिले नै मैले यसमा चाहिँ नि नेगेटिभ चाहिँ धारणा राख्न उपयुक्त होला जस्तो मलाई चाहिँ नि लाग्दैन।
या त माइती घरमा आएको मान्छेको समस्या समाधान हुनपर्ने अर्को दिन।
हेर्नुहोस्,
केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका मान्छेहरू विद्यालय प्रमुख अतिथि बनाएर एउटै कार्यक्रममा उहाँहरू बस्नुभयो र अब कम्युनिस्ट एकता गर्ने र देशलाई समृद्ध बनाउने उहाँहरूको देश बनाउने ड्युटी अझै पनि बाँकी रहेको देखियो,
एकजना नेताले त बोल्दै हुनुहुन्थ्यो, हामी मरेका छैनौँ, हामी यहीँ छौँ। के का लागि छौँ? के का लागि? तपाईँको उपस्थिति के का लागि छ अब?
देशका लागि, जनताका लागि।
म त्यो सुने एकछिन त मलाई त दिक्कै लाग्यो साँच्चै। हेत्तेरिका, यस्तो पनि बोल्न सक्नुहुन्छ अब पनि? मलाई साँच्चै दिक्क लाग्यो। त्यो सुन्ने बित्तिकै म त्यो रिमोटले टिभीको च्यानल चेन्ज गरेँ, बरु एकैछिन चाहिँ गीत सुने।
ए ओली देउवाहरूको भाषण, ओलीको, माधव नेपालको, प्रचण्डको भाषण आउँदा दिक्क लाएर चेन्ज गर्नुभयो रिमोटै,
होइन न, एकजनाले मात्रै बोल्नु भएको थियो त्यो कार्यक्रमको बेला होइन, यो सायद कार्यक्रम सिद्धिएर निस्किँदा हो कि के हो है, एकजना बोल्नु भएको थियो उहाँले, अरू कोही पनि हुनुहुन्थेन त्यहाँ, अरूको फोटो आएन।
सिद्धेर बाहिर बाइट दिँदा निस्किँदा
हामी यहीँ छौँ, हामी मरेका छैनौँ गरेर एकदमै ललकारी राख्नु भएको थियो। मलाई त एकछिन त कस्तो कस्तो भयो, मैले चाहिँ टिभीको त्यो उ गरेर गीत सुने अनि बल्ल म फ्रेस भएँ। गीत सुनेपछि कति सुन्नु उहाँहरूलाई, कति सुन्नु? तपाईँहरू भएकै कारणले यो के अरे यो अवस्था आयो, विद्यार्थीहरू शहादत प्राप्त गरे तपाईँहरू भएकै कारणले गर्दा।
तर उहाँहरूको कुरा त फेरि प्रतिक्रान्ति भएर देश जलाएर हामी राष्ट्रवादीहरूलाई भगाउन, देश अप्ठ्यारो परिस्थितिमा लानलाई, जनतालाई दुःख दिनलाई गरेको अरे नि त यो सबै के हो खास?
हिजोका दिनमा मैले आजको डेटमा पनि पुराना नेताजीहरूलाई मैले सम्मानै व्यक्त गरेको छु होइन, तपाईँहरूकै मिडियामा म नराम्रो कहिले बोल्दिनँ, तर अब पुग्यो, अब चाहिँदैन, तपाईँहरू बस्दै हुन्छ। तपाईँहरूले लगानी देशमा हिजो धेरै गर्नुभयो,
ए तपाईँहरूले जति गर्नुभयो गर्नुभयो, यहाँभन्दा बढी नगरिदिनुहोस्।
अब तपाईँहरू रेस्ट गर्नुपर्छ। तपाईँहरू हाम्रो देशका ठुलो व्यक्तित्व हो, देशलाई तपाईँहरू चाहिन्छ, तर बस्दिनुहोस् अब चुप्प लाएर अभिभावकीय भूमिका खेल्नुहोस् र तपाईँका पार्टीका अहिलेका युवा वयलाई अगाडि सार्नुहोस् अब, किनभने तपाईँहरूको पार्टी ठुलो छ, सङ्गठन ठुलो छ, कार्यकर्ता धेरै छन् होइन। किनभने तपाईँहरू पनि एउटा प्रतिपक्ष दरो रूपमा बस्नुभयो भने जसको सरकार बने पनि सरकार चाहिँ नि ट्र्याकमै हुन्छ, ट्र्याकभन्दा बाहिर जान सक्दैन, किनभने विपक्षी छ है त्यहाँ, प्रतिपक्ष छ है, प्रतिपक्ष त अझै सबैभन्दा कमजोर भएको अवस्थामा छ होइन। तर पनि ठुलो दलहरूको चाहिँ अस्तित्व होइन। त्यसले गर्दा तपाईँहरूले अब आफ्ना तपाईँहरूले नै बनाएका नेता त हुन् नि, दोस्रो स्ट्याटसमा छन्, थर्ड लेयरमा छन्, उहाँहरूलाई अगाडि सार्दा अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
विष्णुले भट्टराई उसलाई समात्दा, विष्णु पौडेललाई समात्दा पूर्व अर्थमन्त्री राजनीतिक प्रतिशोध भयो भन्ने जुन अभिव्यक्ति छ नि, यो चाहिँ के हो?
यो त शब्द साह्रै यो बजारमा साह्रै सस्तो मूल्यमा बिक्यो कि अब यो शब्द प्रतिशोध भन्ने शब्द आफैमा गहन शब्द हो नि, यो गहन हो नि, त्यसले ठुलो परिभाषा चाहिँ नि बोकेको छ कि हेर्नुहोस् प्रतिशोधले। तर यो शब्द चाहिँ नि अहिले बजारमा साह्रै कमसल भयो। जसलाई नेता फेरि अरूको हकमा छैन, यो नेताजीहरूलाई मात्र समाउने बित्तिकै प्रतिशोध भन्ने कुरा आइहाल्छ। यसलाई यो शब्दलाई धेरै महत्त्व दिन जरुरी छ जस्तो लाग्दैन, किनभने प्रतिशोध भयो भने उहाँहरूले अदालतलाई पनि औँला उठाएको हो नि त, अदालतलाई औँलो उठाएको होइन, दोस्रो पटक समेत म्याद चाहिँ नि थपिया छ अदालतले। त्यो किन? पहिलोचोटि म्याद थप्दा अब तपाईँहरूलाई कमलजीलाई कतिको थाहा छ, पहिलोचोटि म्याद थप्न जाँदा अदालतले प्रहरीको ऊ चाहिँ नि हेर्छ कि पत्र हेर्छ, प्रहरीले कुन आधारमा म्याद थप्न भन्यो है भनेर हेर्छ, त्यो आधारहरू, आधार ठिक छ भनेपछि बल्ल प्रहरीले को चाहिँ नि के अरे विष्णु पौडेलजीलाई म्याद चाहिँ नि थपेको। दोस्रो पटक चाहिँ थप्न जाँदा मैले 4 दिनको म्याद दिए, 5 दिनको दिएको थिएँ, यो 5 दिनको बिचमा तपाईँको अनुसन्धान प्रगतिको अवस्था के छ हेर्छ, त्यो हेरेपछि मात्र मलाई लाग्छ सम्भवतः दोस्रो पटक 3 दिने म्याद थप्या हो। कि अदालतलाई तपाईँहरूले प्रतिशोध साध्ने संस्था भन्न खोज्नु भयो कि? किनभने अदालतले प्रमाण नभइकन कसैलाई हिरासतमा राख्ने अनुमति त दिँदैन।
हर्क साम्पाङ जो अहिले प्रतिपक्ष, प्रमुख प्रतिपक्ष जस्तो देखिन्छन् त्यहाँ सदनमा देख्दाखेरि, उनले पुल बनाउँछु भने दार्चुला पुगेर पुल पनि बनेको देखियो।
हजुर,
विभिन्न किसिमका आरोप प्रत्यारोप टिका टिप्पणी अहिले रासोपा भर्सेस श्रम संस्कृति पार्टी भयो जस्तो पनि देखिन्छ। अहिले चर्चा रवि बालेनपछि यदि कसैको हुन्छ नि हर्क साम्पाङ, उनको काम गराए, उनका गतिविधि कसरी निहालिरहनु भएको छ तपाईँले?
हो, एउटा धरानको मान्छे, पूर्वको मान्छे, एउटा सुदूरपश्चिमको एउटा समस्यामाथि उहाँले टेकेर होइन, हुन त आरोप लाग्छ लट्ठाहरू त प्रधानमन्त्रीले नै दिनु पर्यो नि त भन्छन्, जेसुकै होस् लट्ठा दिए तापनि यहाँ काम गर्ने चाहिँ नि को निस्के हिजोका दिनमा? लट्ठै प्राप्त हो प्राइम मिनिस्टरज्यूले दिनु भएको भए एकदम राम्रो हो नि। प्राइम मिनिस्टरले पनि विकास गर्नुपर्छ, हर्कजी अगाडि बढ्नुपर्छ, मेरो जतिसुकै उहाँले विरोध गरे पनि विकासको काममा अवरोध गर्न हुन्न है भन्ने बालेन सरकारको सोच होला नि त होइन। दिनुभयो, यहाँ त लट्ठा सट्ठा जालो सबै दिए तापनि सबै हजम पार प्रवृत्ति भएको देशमा हर्कजीले बनाउनु भएको पुल चाहिँ नि हेरियो। अब हर्कजी चाहिँ नि सुतेको ठाउँको पनि कमेन्ट भयो हेर्नुहोस्। अब बत्ती सत्ती सबै राखेर त्यस्तो अनकन्टार ठाउँमा त्यो बत्ती नबालेरै सुतेको भए पनि हुन्थ्यो भन्ने कुरा पनि आयो। उहाँले आन्तरिक व्यवस्थापन गरेर बाल्नुभयो त यसमा टाउको दुखाइ किन भने आजभोलि त बिजुलीकै लाइनले नै चाहिँ बत्ती बाल्नै पर्छ भन्ने छ र एउटा सानो पावर बक्स तपाईँले साथमा लिएर हिँड्नुभयो भने त दुई तिनवटा बल्ब त ती बल्छ नि, कुनै समस्यै छैन नि चार्ज भएपछि त। अब उहाँ हर्कजी सुतेको पनि बत्तीमा सुतेको पनि यहाँ धेरैलाई चाहिँ नि औडा भयो। अब हेर्नुहोस्, अब ठिक छ, अब अहिले अलिकति उहाँको प्रस्तुति मलाई चित्तबुद्धो लागिरहेछ, अहिले अलि सक्रियता पनि देखाउनु भएको छ, ठिक छ, किनभने रविजीको सोच सँगै करिब करिब मिल्ने सोच उहाँको पनि छ, धेरै कुराहरू उहाँहरूको सिमिलर छ। कोही बढी बोलेर काम गर्ला, कोही नबोलिकन काम गर्ला, होइन, कोही बहिर्मुखी होला, कोही अन्तर्मुखी होला।
उहाँले फेरि कहिलेकाहीँ स्ट्याटस लेख्नुहुन्छ फेरि बाबुहरू प्रचण्ड ओलीहरू एकै ठाउँ बसेको थिइनँ, उहाँले पनि लेख्नुभयो म र बालन मिल्यो भने चाहिँ जनता कति छक्क पर्लान्, अहिले चाहिँ ओली प्रचण्डहरू मिल्ने कुरा गरिरहेछन् भनेर अस्ति भर्खर स्ट्याटस लेख्नुभयो।
हजुर, त्यो छक्कलाई मैले के भन्नु थाहा छ, सुखद आश्चर्यले चाहिँ नि छक्क पर्छन् कि, सुखद भन्ने शब्द मैले जोडेको छु नि, सुखद आश्चर्यले चाहिँ छक्क पर्छन्।
ए जनता खुसी हुन्छन्।
किन नहुनु हेत्तेरिका, दुइटै एउटा के स्ट्रेन्थ हेर्नुहोस् न, एउटै मात्र म भन्छु, अरू चिजमा म उनै जान्न। आर्थिक पारदर्शिता नै हो नि हाम्रो देशमा त खरेडी, आर्थिक पारदर्शिता हो नि त, दुइटैमा त्यही छ। अनि त्यो जस्तो चाहिँ नि पुँजी धेरै कममा छ नि त, त्यो दुईटाको त्यो पुँजी एउटै बक्समा मर्ज भयो भने त त्यो त ठुलो काम गर्छ होला नि त त्यसले। त्यो हिसाबले उहाँले भनेको कुरा साँच्चीकै उहाँहरूको गृह कार्य त हुँदैछ भित्रभित्र, अब बुझ्न चाहिँ नि सकिँदैन नि हामीले त।
सुझाव उहाँलाई केही छ?
छैन हर्कजी, तपाईँको त म सुरु सुरुदेखि नै अब मनपर्छ, तपाईँको स्पष्ट बोल्नुहुन्छ, माटोसँग जोडिएको व्यक्ति हो तपाईँ, होइन? तर केही केही गतिविधिले गर्दा अलिकति म जस्तो तपाईँसँग चाहिँ जहिले पनि प्रसन्न रहने व्यक्तिको पनि बेला बेलामा चित्त दुखाउनु भएको छ, होइन? बालेनजी र तपाईँ एउटै छिमलका नभए तापनि 2-4 वर्ष त होला नि उहाँहरूको फरक, होइन? एउटै छिमलको हुनुहुन्न होला, तर पनि सोच मिल्न सक्छ तपाईँहरूको, किन सबै एउटा मेन कुरो तपाईँहरूको सोच किन मिल्न सक्छ एउटै बिन्दुमा गएर भने तपाईँ दुइटै आर्थिक पारदर्शी व्यक्तित्व हो, यति हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।